च्यानल मानव सन्देशमा हजुरहरू सबैजना जोडिँदै जानुहोला। अब मैले महाभारतको कथा आरम्भ गर्न लागेको छु। महाभारतको शान्तिपर्व अन्तर्गतको राजधर्मपर्व। युधिष्ठिर महाराजजीलाई भीष्म पितामहले सम्झाउँदै हुनुहुन्छ। यहाँ युधिष्ठिर महाराजजीले यहाँ प्रश्न गर्नुभएको छ। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। अब मैले आज यो महाभारत सुरु गर्दैछु, महाभारतको शान्तिपर्व। युधिष्ठिर महाराजजीले प्रश्न गर्नुभएको छ भीष्म पितामहसँग। यदप्यल्पतरं कर्म यदप्येकेन दुष्करं पुरुषेण सहायेन किमु राज्ञ पितामह। हे पितामह, जसरी यहाँ के सोध्न लाग्नु हो भने राजाले मित्र र अमित्र हो भनेर कसरी पहिचान्ने, कसरी थाहा पाउने त? त्यसपछि नीतिपूर्ण काम कसरी गर्ने र मन्त्रीको लक्षणको बारेमा पनि हजुरले बताइबक्सियोस्। त्यसैले यहाँ भन्नुभयो, हे पितामह, असल मान्छे त जान्न सकिँदैन नि, चिन्न सकिँदैन नि, असलको हो, खराबको हो, अमित्रको हो, मित्रको हो, जान्नलाई बडा कठिन छ। त्यसैले हे पितामह, मलाई बताउनुहोस्, किम शील किमाचारो राजोथ सचिवो भवेत्, कीदृशो विश्वस्येद् राजा कीदृशेन न च विश्वयेत्। राजाले कसरी मन्त्रीलाई पहिचान्ने, कसरी मन्त्रीलाई चिन्ने त? असलवाला कस्तो छ र कस्तो मन्त्रीमा विश्वास गर्ने राजाले, शासकले? भीष्म पितामह भन्नुहुन्छ, हे राजा, हे राजन, तिमी धैर्यपूर्वक श्रवण गर। चतुर्विधानि मित्राणि राज्ञं राजन भवत्युत सहार्थ्यो भजमानस्य सहस कृत्रिमस्तथा। राजाको सहायक अथवा मित्र चार प्रकारका हुन्छन्। राजालाई सहयोग गर्ने जम्मा चार प्रकारका हुन्छन् शासकलाई। को त भन्दा एउटा सहायक गर्ने, एउटा सहार्थ, एउटा भजमान, एउटा सहज, अर्को कृत्रिम। यी चारवटा बताएको छ है राजाका सहयोगी। अब सहार्थ मित्र भनेको मित्रलाई सहार्थ भनिन्छ है, विशेष गरेर एक दोस्रोमा सहायता गर्नेवालालाई मित्र भनिन्छ अथवा सहार्थ भनिन्छ। त्यसपछि अर्को छ स्वार्थपछि भजमान छ है, भजमान छ। भजमान भनेको शत्रु यो यो छ भनेर थाहा पाएको छ र विजय प्राप्त भइसकेपछि तिमीले र मैले आदि आदि बाँडौँला भनेर जसले सहायता गरेको छ त्यो चाहिँ भजमान रे। जसले परम्परागत वंश सम्बन्धको मित्रता छ उसलाई भजमान भनिन्छ। त्यसपछि जन्मबाट नै साथ दिनेवाला, घनिष्ठ सम्बन्ध राख्नेवाला, परस्पर स्वाभाविक मैत्री राख्नेवाला, त्यसलाई सहज भनिन्छ। त्यो सहज हो, त्यो सहज हो। त्यसपछि अर्को चाहिँ धन आदि दिएर आफ्नो बनाएको चाहिँ के हुन्छ? कृत्रिम, कृत्रिम मान्छे। चार किसिमका रहेछन् है यहाँ त, यो धेरै जान्नुपर्ने कुरा छ यो महाभारतको शान्तिपर्वमा। एउटा सहार्थ, एउटा भजमान, एउटा सहज, एउटा कृत्रिम, चार प्रकारका मित्र हुँदा रहेछन्। यी चाहिँ मित्रको नाम दिएको छ है यहाँ। धर्मात्मा पञ्चम चापि मित्रं नर नैकस्य न द्वयं यतो धर्मस्ततो यस्या वा स्यात् धर्मस्यो वा ततो भवेत्। यस्यस्यार्थो न रोचेते न त्वं तस्य प्रकाश्यते धर्माधर्मेण जा राजान सरति विजिगीषवः। अब अर्को पाँचौं एउटा मित्र हुन्छ अरे, उसलाई चाहिँ पक्षपाती छैन, दुईटै पक्षमा पैसा दिएर, वेतन भनेको पैसा दिएर कटाक्षपूर्ण कपटपूर्ण दुवैलाई के गर्छ त मित्र बनाउँदछ। जो धर्म छ, जोडिँदै जानु होला है हजुरहरू, जोडिँदै जानु होला। यहाँ त महाभारतको एकदम मजाको कथा आउँदैछ। महाभारतमा शान्तिपर्व अन्तर्गतको राजधर्मपर्व यो। त्यसैले यहाँ चाहिँ जो धर्मपरायण छ उही राजा हुन्छ। त्यसैले धर्मको आश्रय लिने नै के हुन्छ? राजा हुन्छ। त्यसैले धर्मात्मा पुरुष जो कार्य मन पराउँदैन, प्रकाश गर्न पनि चाहँदैन, विजयको इच्छा पनि हुँदैन भने धर्म मार्गमा हिँड्नेवाला पनि अधर्मै हुन सक्छ। त्यसैले चतुर्णां मध्यस्थौ श्रेष्ठौ नित्यं सङ्ख्यौ तथा परौ सर्वे नित्य ससङ्तव्य प्रत्यक्षं कार्यमात्मनः। त्यसैले चार प्रकारका मित्र भजमान सहज, यी चाहिँ दुईटा चाहिँ श्रेष्ठ मानिन्छन्। एउटा भजमान, एउटा सहज। सहज भनेको जन्मैदेखिबाट, सहज भनेको को हो त भन्दा जन्मैदेखिको मित्र, जसको जन्मदेखिबाट साथ छ, साथ सपोर्ट जन्मदेखिबाट नै छ भने ऊ चाहिँ के हुन्छ, उसलाई सहज भनिन्छ। सहज रूपले प्राप्त भएको मित्र, जन्मदेखिको साथी। त्यसैले अर्को छ भजमान। भजमान भनेको चाहिँ आधा आधा विजय प्राप्त भइसकेपछि आधा आधा कुरा लिन चाहने, आधी त तपाईँलाई आधी मलाई भन्छ जसले, त्यो चाहिँ के हो? भजमान। त्यसैले दुईटा चाहिँ श्रेष्ठ मानेको छ है शास्त्रले। वास्तवमा कार्य मित्र, मित्रबाट पनि सदा सतर्क रहनुपर्छ राजाले, शासकले। आफ्नै सँगैका मित्र भए पनि उनीहरूबाट पनि सजग रहनुपर्छ, सतर्क रहनुपर्छ। नहि राज्ञं प्रमादो वै कर्तव्यो मित्र रक्षणे प्रमादी दिनं हि राजानं लोकं परिभवत्युतः। राजाले आफ्ना मित्रहरूलाई रक्षाका लागि सधैँ के हुनुपर्छ? असावधानीमा रहनु हुँदैन। त्यसैले सावधान असावधान राजा जहिले पनि तिरस्कार हुन्छ। त्यसैले सावधान हुनुपर्छ हर समय। लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला है। सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मेरो च्यानल छ मानव सन्देश, हजुरहरू जोडिँदै जानुहोला। म अबका 2 घन्टा हजुरहरूको साथमा रहन्छु। म 2 घन्टै हो महाभारत कथा गर्ने गरेको छु। हजुरहरू जोडिँदै जानुहोला। जय राधे, जय श्याम। त्यसैले असाधु साधुता मेति साधुर्भवति दारुण अरिच मित्रं भवति मित्रं चापि प्रदुष्यति। अनित्य चित्त पुरुषं तस्मिन् को जातु विश्वसेत् तस्मात् प्रधान यत् कार्यं प्रत्यक्षं तत् समाचरेत्। त्यसैले जो खराब मान्छे छ, जो असल मान्छे छ, हामीले देख्दा त दृष्टिमा त के हुन्छ भने असललाई खराब देखिन्छ, खराबलाई असल देखिन्छ। देख्नमा त्यस्तो पनि देख्नमा आउँछ। त्यसैले शत्रु पनि मित्र बन्दछ, मित्र पनि कहिलेकाहीँ बिग्रिन्छ, मित्र पनि त बिग्रन्छ नि, बिग्रन्छ कहिलेकाहीँ। त्यसै हुनाले मनुष्यको चित्त सदैव एकनासको छैन, बनाउनु चाहिँ एकनासकै पर्छ है। चित्तलाई बिग्रन दिनु हुँदैन। त्यसैले मनुष्यको चित्त सदैव एकनासको रहँदैन। त्यसैले अतः कुन बेला बिग्रन्छ चित्त थाहा हुँदैन।
सधैँ बस्दा बस्दै बस्दा बस्दै सँगै बसेका मित्र पनि शत्रु देख्न थालिन्छ नि त कुनै बेला, आफ्नो बुद्धि बिग्रियो भने त्यो देखिँदैन, देखिन्छ। त्यसैले के भनेर शास्त्रले बताएको छ त भने समयले गर्दा त्यो विश्वासको पात्र पनि बदलिँदै जान्छ भनेको छ। समयले नै बदल्छ, विश्वासको पात्र पनि समयले नै बदल्ने नै हो। त्यसैले शास्त्रमा बताएको छ कि आफ्नो आँखाले देखेका कुरामा विश्वास गर्ने त भन्ने होइन र सुनेको कुरा भन्दा नि देखेको कुरा विश्वासिलो मानिन्छ शास्त्रमा। एकान्ते नहि विश्वास कृत्नो धर्मार्थ नाशक अविश्वासस्य सर्वत्र मृत्युना च विशिष्यते। हे राजा युधिष्ठिर, जसले कसैका प्रति पनि अत्यन्त विश्वास गर्न योग्य कोही पनि हुँदैन। त्यसैले अर्थ, धर्म र अर्थ दुइटैको नाश गर्नेवाला हुन्छ। विश्वास गर्यो भने, कसैपट्टि अधिक विश्वास गरियो भने, अत्यन्त विश्वास गरियो भने धर्म पनि नाश हुन्छ, अर्थ पनि नाश हुन्छ। त्यसैले सर्वत्र अविश्वास छ, सर्वत्र अविश्वास गर्नु नै मृत्युभन्दा बढी छ भनेको छ। श्रेय चाहिँ अविश्वास, सबैतिर अविश्वास। यो शरीर पनि अविश्वासै हो, सबैतिर के त भन्दा अविश्वास, सर्वत्र अविश्वास गरेर नै मृत्युमा अगाडि बढोस्, मृत्युका लागि अघि बढोस् मृत्युद्वारा। अकाल मृत्यु विश्वासो विश्वास हि विपद्यते तस्मिन् करोति विश्वास मिछतस्तस्य जीवति। अब दोस्रोमा हामीले विश्वास गर्यो, पुरापुरो विश्वास गरे पनि त अकाल मृत्यु समान छैन त्यो विश्वास अकाल मृत्यु समान छ नि त, अकाल मृत्यु समान छ। किनभने हाम्रै शरीरको पनि त विश्वास छैन नि, कुन बेला हामी मर्छौँ ठेगान छ त? छैन। यही शरीरको पनि ठेगान छैन। ल, विश्वास गर्ने वातावरण छ त? मेरो शरीर म चाहिँ बाँचिरहन सक्छु भन्ने कसैलाई विश्वास छ त? यही शरीरको पनि ठेगान छैन। त्यसैले अकाल मृत्युको समान छ विश्वास। त्यसैले अधिक विश्वास गर्नेवाला मान्छे विपत्तिमा पर्दछ, जहिले पनि उसलाई विपत्ति आउँछ। त्यसैले अधिक से अधिक विश्वास कसैसँग नगर्नु। के भनेको छ? अति सर्वत्र वर्जयत भनेको छ। अति चाहिँ गर्नु हुँदैन, अति गर्नु हुँदैन, अति छोड्नुपर्छ। त्यसैले अति विश्वास गर्नु भएन है। अधिक विश्वास गर्नेवाला मनुष्य भारी विपत्तिमा पर्दछ। त्यसैले जसमा विश्वास गर्दछ उसको इच्छामा उसको जीवन चल्छ नि त। जसमा विश्वास गरे हुन्छ उसको जीवनमा नै उसको जीवन पनि उसैको जीवनमा समर्पित गरे हुन्छ मान्छेले, उसको जीवनमा निर्भर हुन्छ। त्यसैले तस्मात् विश्वासितव्यं त शङ्कितव्यं च केषुचित् चित् येषा नीतिगतिस्तात लक्ष्या चैव सनातनी। त्यसैले हे राजन, त्यसै हुनाले तिमीले के गर त भन्दा कुनै व्यक्ति चाहिँ तयारी गर, त्यसमा चाहिँ विश्वास गर्नु, कुनै कुनैमा चाहिँ विश्वास गर्न पनि हुन्छ। त्यसैले सबै प्रति सशङ्कित हुनु पनि हुँदैन। त्यसैले अरूपट्टि भए पनि कुनै कुनैमा चाहिँ विश्वास पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ के हो? सनातन नीति हो र गति पनि हो, सनातन नीतिको गति हो। त्यसैले सदा सदा के गर्नु पर्यो त भन्दा कुनैलाई विश्वास गर्नु पर्यो, कुनैलाई छोड्नु पनि पर्यो। त्यसैले लाइक पनि गर्दै गर्नुहोला, सब्सक्राइब गर्ने गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। जय राधे, जय श्याम। मेरो च्यानल हो मानव सन्देश। लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। जोडिँदै जानुहोला है। जय राधे। त्यसपछि यम मन्येत मम भावादि आदिमर्थ समं पृच्छेत् नित्यं तस्मात् शङ्कितव्य अमित्रम तद् विदुर्बुधा। त्यसैले यहाँ के भनेको छ त भन्दा जुन व्यक्ति म मरेपछि मेरो ठाउँमा राजा हुन सक्दछ, त्यसैले धनको साह्रै उसको आत्मामा लाग्दछ। त्यसैले उस व्यक्ति उस विषयमा भाइ वल्ला पर्ला छरछिमेकी यिनीहरूबाट पनि सतर्क हुनुपर्छ। किनभने अब म मर्ने बित्तिकै मेरो सम्पूर्ण उनीहरूले पाउने भयो नि त। त्यसैले उनीहरूसँग पनि के गर्नुपर्छ, आफू सतर्क रहनुपर्छ। वरिपरिका आफूपछि जुन हक लाग्नेवाला हुन्छ नि, हक वालाहरूले धेरै चाहिँ के गर्छन्, खेदो त उनीहरूले खन्ने हुन् नि, आफ्नो खेदो खन्ने पनि हकवालाहरू नै हुन्। त्यसैले सतर्क रहनु उनीहरूबाट, छिमेकीबाट, पुत्रबाट सधैँ के गर्नु त विद्वान व्यक्तिले, विद्वान पुरुष के गर्नु त भन्दा सधैँ शत्रु सम्झनु आफन्तहरूलाई। आफन्तहरूले त यो खानालाई, धन खानालाई अति गर्दैनन् त भने उनीहरूलाई त धन चाहिएको छ नि, छैन र? धन चाहिएको छ, सम्पत्ति चाहिएको छ, यसपछि यो मरिदिइहाल्यो भने मेरो पालो आउँदो म खान पाउँथेँ भन्ठान्छ। त्यसैले युधिष्ठिर महाराजजीलाई भीष्म पितामह भन्नुहुन्छ, हे राजन, यस्य क्षेत्राप्यदप्युदकं क्षेत्रानन्यस्य गच्छति न तत्रानि गच्छातस्य भिद्येरन् सर्वसेतवः। अब यहाँ बताउन लाग्नुभयो वर्षा आदिको जल, वर्षा आदिको जल खेतमा, आफ्नो खेतमा परेर अर्को खेतमा जान्छ नि, चुहिएर जाँदैन, अर्काको खेतमा जान्छ। एउटाको समाबाट अर्काको समा त्यहाँबाट तल्लो चाहिँ अर्काको खेत पर्छ। त्यसैले वर्षादिको जल जुन आफ्नो खेतमा झरेर अर्काको दोस्राको खेतमा जान्छ, उसले इच्छा नगरे पनि उसको फलानुको खेतबाट बोलचालै नभए पनि त्यो अर्काको खेतको समाबाट तल्लो खेतमा जान्छ, जाँदैन? जान्छ नै। पानी बढी हुने बित्तिकै गह्रो भरिन्छ, त्यहाँबाट समाबाट निस्केर जान्छ, इच्छा बिना जान्छ त्यो पानी, इच्छा बिना जान्छ। त्यो पल्लाको तल्लाको खेतमा लगाइदिन खोजे उसको खेतमा त होइन, तर पनि पानी उसको खेतमा पुग्दछ। त्यसैले इच्छा बिना उसको खेत पनि बिगारिदिन्छ नि, उसलाई नचाहिए बेला पनि पानी पुग्न सक्छ। मलाई चाहिएर मैले खेतमा लगाएँ, मेरो पानी उता जान सक्छ। त्यसैले नजिकै भएका खेत वरिपरि त असर गर्छ नि त, गर्दैन? गर्छ। त्यसैले तथैवात्युदकाद् भीतस्तस्य भेद नमिच्छति यमेवं लक्षणं विद्यात् तममित्रं विनिर्दिशेत्। त्यसैले त्यो वर्षाको पानीका कारणले गर्दा आफ्नो खेतबाट अर्को खेतमा गएर अर्काको खेत सबै लड्ने सम्भावना पनि हुन्छ, सबै खेत लड्न नि सक्छ, भर छ र छैन। त्यसैले भयभीत जसरी अधिक जल भरिएर खेत जसरी लड्दछ, भयभीत जल देखेर खेतको वल्लो पल्लो खेत जसरी लड्दछ, त्यसै गरी त्यही लक्षणद्वारा शत्रु किन सम्झनु पर्यो त भन्दा आफ्ना वरिपरिका आसेपासे सबै शत्रु सम्झनुपर्छ। छिमेकी शत्रु, छोरो शत्रु, आफ्नो हकवाला जति सबै शत्रु हो। त्यसैले राज्यको सीमाको रक्षा गर्नुपर्छ। सीमा तोड्ने बित्तिकै अर्को राष्ट्रले आक्रमण गर्छ नि त। त्यसैले राज्य त भयमा पर्ने हुनाले शत्रु सधैँभरि सम्झनुपर्छ। शत्रुले आफ्नो देशलाई आक्रमण गर्ला सीमा खुल्ला छ भने अर्को देशले आक्रमण गर्दैन र? गर्छ। त्यसैले हजुरहरूले लाइक गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला है। जय राधे। लाइक गर्नुहोला। ओम जय राधे। यस्य बुद्ध्या न तृप्येत क्षयं दिनतरो भवेत् एतदुत्तमित्रस्य निमित्तमिति चक्षते। जसलाई राजाको, जो राजाको उन्नति कहिले पनि तृप्ति हुँदैन राजाको उन्नतिमा भने उत्तर उत्तर अधिक उन्नति चाहन्छ भने त्यस्ता व्यक्ति अवनति हुँदा पनि उनीहरू दुखी हुन्छन्। उन्नति चाहने मित्रहरू, त्यसलाई चाहिँ मित्र भनिन्छ। उन्नति हुँदा प्रसन्न हुने, कहिलेकाहीँ अवनति हुँदा दुःख हुने, त्यो चाहिँ मित्र हो। आफ्नो के हो? मित्र हो।
त्यसैले भनेको छ यहाँ। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। जय राधे। मानव सन्देश नामको च्यानललाई म अब 2 घन्टा, अबका 2 घन्टा महाभारतको यो महत्त्वपूर्ण प्रसङ्ग बताइराखेको छु। त्यसैले यन्यन्येत मदा भावा दस्य भावो भवेदिति तस्मिन् कुर्वीत विश्वाथो यस यथा पितरि वै तथा। यहाँ के भनेको छ त भन्दा जुन विषयमा मान्यता छ कि यति चाहिँ मेरो नभएपछि त मेरो नाश हुन्छ नि त, मेरो छैन, त्यसैले मेरो छैन र त म पिता जतिको विश्वास गर्न सक्दिनँ। मेरो भए त म के गर्छु त भन्दा पिता समान विश्वास गर्दछु। न सत्यं वर्तमानस्य विवृत परिब्रह्मयते नित्यं संरक्षत वारयति न धर्मेषु त कर्मसु। रक्षाद्भितं विजानीयादेदुत्तम मित्रलक्षणं एतस्य क्षतमिच्छामि ते तस्य रिपवस्तदा। त्यसैले यथाशक्ति समृद्धशाली राजा भए जो भने धर्मपूर्वक कार्य गर्नेवाला त्यस्ता राजा भयभीत हुनु उत्तम हुँदैन, भयभीत हुनु राम्रो मानिँदैन। त्यसैले स्वभावैले मित्रको लक्षण के हो त भन्दा समृद्धशाली राजाको राज्य समृद्धशाली हुँदा पनि सुखी, उसको अवनतितिर राज्य गयो भने पनि सुखी हुने राजा चाहिँ के हो त भन्दा त्यो चाहिँ उसको मित्र नै हो। त्यसैले राजाको विनाश, राजाको हानिमा जसले इच्छा बढी राख्दछ भने त्यो चाहिँ शत्रु नै हो। त्यसैले व्यासना नित्यभीतो य समृद्ध यो न दुष्यति यथ स्यादे बम्बिधं मित्रं तदात्म सममुच्यते। जो मित्र छ, विपरीत सम्भावना छ, जो डर्दछ, जो उन्नति देखेर मनमनै ईर्ष्या गर्दछ, ईर्ष्या पनि छैन जसलाई, त्यो चाहिँ के हो त भन्दा मित्र हो। उन्नति देखेर डाहा गर्दैन भने मित्र हो, उन्नति देखेर डाहा गर्छ भने त्यो चाहिँ के हो? त्यो चाहिँ शत्रु हो। जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्दै जानुहोला। जय राधे, जोडिँदै जानुहोला है। जय राधे राधे, जय श्याम जय श्याम। रूपवर्ण सरोपेत स्थितिक्षुरनसूयक कुलीन शील सम्पन्न सते स्यात् प्रत्ययनन्तरः। त्यसपछि जुन राजा रूप रङ सुन्दर छ, स्वर मिठो छ, क्षमाशील छ, निन्दक छैन, कुलीन छ, शीलवान छ भने के हुन्छ त भन्दा त्यस्तोलाई चाहिँ प्रधान सचिव बनाएर राख्नु हे राजा युधिष्ठिर भन्नु। कसले? भीष्म पितामहले युधिष्ठिरलाई। मेधावी मृत्तिमान दक्ष प्ररीत्या चानुसंशयवान न मानितो मानितो वा न च दुष्य कदाचन। ऋषित्वा यदि बाजर्या सखा वार्त्यन्त संस्तुत गृहे सवेद मात्यस्ते न स्यात् परमपूजित। जसको बुद्धि असाध्यै के छ, राम्रो छ, स्मरण शक्ति तीव्र छ, त्यसपछि कार्यकुशल, कार्य साधनमा कुशलता छ, जो स्वभावले दयालु छ, जो त्यसपछि स्वभावले दयालु छ र कहिलेकाहीँ मान अपमान हुँदा पनि हृदयमा दोष राख्दैन। कहिलेकाहीँ त मान गर्नुपर्नेलाई अपमान पनि पर्न जान्छ नि त, हुन जान्छ नि त। त्यसैले उसले हृदयमा द्वेषको भाव राख्दैन, दुर्भाव कहिले पनि पैदा हुँदैन। यस्तो मनुष्य चाहिँ आचार्य रोज्नुपर्छ। हे युधिष्ठिर, यस्तालाई चाहिँ आचार्य बनाउनु। त्यसपछि अत्यन्त प्रशंसित मित्रलाई मन्त्री बनाउनु, विशेष गरेर आदर सम्मान, मन्त्रीको आदर सम्मान गर्नु। सते विद्या परम मन्त्रम प्रकृतिं चार्थ धर्मयो विश्वासस्ते भवेत् तत्र यथा पितरि वै तथा। जसरी उत्तम उत्तम गोपनीय मन्त्र, धर्म, प्रकृतिको अधिकारी र सम्पूर्ण त्यसमा यदि विश्वास भयो भने त्यो चाहिँ के हो त भन्दा एक पुत्र वा पिता पर विश्वास गरे जस्तो हुन्छ। त्यसैले नैव देत्वा न नैव प्रकृति भनेको छ यहाँ। प्रकृति भनेको त के हो त भन्दा प्रकृति तीन प्रकारको बताएको छ महाभारतमा है, बुझ्नु होला। प्रकृति भनेको तीन प्रकारको बताएको छ महाभारतमा। के के होला नि त प्रकृति यहाँ बताएको छ है। एउटा अर्थ प्रकृति, एउटा धर्म प्रकृति, एउटा चाहिँ अर्थ धर्म प्रकृति। अब यसमा अर्थ प्रकृति अन्तर्गत 8 वस्तु छन्। ती के के हुन् त अर्थ प्रकृति भनेका? खेती, वाणिज्य, दुर्ग, सेतु भनेको पुल, जङ्गल, हात्ती बाँध्ने ठाउँ, सुन चाँदी धातुको खानी, कर ग्रहण, त्यसपछि शून्य ठाउँमा बस्नु। यतिलाई 8 वस्तु भने रहेछ। यो चाहिँ अर्थ प्रकृति अन्तर्गत है। त्यसपछि अर्को रहेको छ अतिरिक्त, यसमा अतिरिक्त दुर्गाध्यक्ष, बलाध्यक्ष, धर्माध्यक्ष, सेनापति, पुरोहित, वैद्य, ज्योतिषी 7 प्रकृति चाहिँ अर्को प्रकृति हो, धर्म प्रकृति। यसलाई धर्माध्यक्ष पनि भनिन्छ, धर्म प्रकृति पनि भनिन्छ। अर्को अर्थ धर्म प्रकृति अन्तर्गत 6 बताइएको छ। यी 6वटा भनेर बताइएको छ। यति बताइसकेपछि यहीँ बताएको छ, नैव द्वौ त्रय कार्यानमृष्यत परम्पराम एकार्थेय भूतानां भेदो भवति सर्वदा। एक काममा एक व्यक्तिलाई नियुक्त गर्नु। हे राजा युधिष्ठिर, के गर्नु? एउटा काम गर्नलाई एउटा व्यक्ति मात्रै नियुक्त गर्नु, दुई तीन नियुक्त नगर्ने। एउटा काम गर्नलाई दुई तीनवटा नियुक्ति गर्यो भने त्यहीँ गडबड हुन जान्छ। त्यसैले एउटा कामका लागि एउटै व्यक्ति मात्रै नियुक्त गर्नु उचित छ। त्यसैले यदि आसपास दोस्रो तेस्रो नियुक्त गर्दै गयो भने कार्य मतभेद हुन्छ अरे। धेरै नियुक्त गर्यो भने, दुई तीन नियुक्त गर्यो भने यसमा मतभेद पर्छ, त्यसपछि त्यो काम हुँदैन। त्यसैले कृति प्रधान यस्तु स्यात् यस्य स्यात् समये थित समर्थान यस्य न द्वेष्टि नानर्थान कुरुते चय। त्यसपछि यहाँ के गर्नु जोडिँदै जानु होला है, यहाँ त आज त महत्त्वपूर्ण प्रसङ्ग आउँदैछ। त्यसैले अर्थ यो न कामात् भयात् लोभात् क्रोधात् धर्मो सृजदक्ष पर्याप्त तव वचन सते स्यात् प्रत्ययनन्तरः। जसले कृतिको प्रधानता दिन्छ, जसले मर्यादाभित्र रहेर थित रहन्छ, सामर्थ्यशाली पुरुषले द्वेष अनर्थ यो केही पनि गर्दैन। जसो कामद्वारा, भयद्वारा, लोभद्वारा, क्रोधद्वारा धर्मको त्याग गर्दैन भने त्यस्तो कार्यकुशल अथवा आवश्यकता अनुसार अनुरूप बातचित गर्नेवाला त्यस्तो योग्य व्यक्तिलाई प्रधानमन्त्री बनाउनु। हे राजा, हे युधिष्ठिर, त्यस्तालाई के बनाउनु? प्रधानमन्त्री बनाउनु। काम, क्रोध, लोभ, मोह केही नभएको त्यागिएको व्यक्ति, काम, भय, लोभ, क्रोध र धर्मको त्याग नै गर्न नसक्ने व्यक्ति यस्तो कार्यकुशलता भएको हो। त्यसैले त्यसलाई के गर्ने त भन्दा यस्तालाई प्रधानमन्त्री बनाउनु। कुलीन शील सम्पन्न तितिक्षु र विकथन सुरस्यार्य विद्वान पति प्रतिपत्ति विशारद एते अमात्य कर्तव्य सर्वकार्य व्यवस्थिता पूजिता संविभागतायां सुसहाय स्वनुष्ठिता। अब कस्तालाई के बनाउनु त? जो कुलीन, शील सम्पन्न, सहनशील, झुटो आत्मप्रशंसा नगर्नेवाला, सुरवीर, श्रेष्ठ विद्वान, कर्तव्य अकर्तव्यलाई जान्नेवाला, कुशल र मित्र मन्त्री पद प्रतिष्ठा गर्नका लागि त्यस्ता व्यक्तिलाई चाहिँ योग्य छन्, तिनलाई मन्त्री बनाउन योग्य छ। त्यसैले सुविधा सम्पन्न सत्कारपूर्वक सुख सुविधाका वस्तु पनि दिनु उनीहरूलाई आदरपूर्वक। के गर्नु त भन्दा आफ्नो सहायक बनाएर राख्नु, हे युधिष्ठिर भनेर भन्नु। जोडिँदै जानु होला है हजुरहरू, जोडिँदै जानु होला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। जय राधे, जय श्याम। म अबका दुई घन्टा हजुरहरूका साथमा रहनेछु।
यहाँ महाभारतको कथा चलिराखेको छ। कृष्णमेतद् विनिक्षिप्त प्रतिकृपेषु कर्मसु युक्त महत्सु कार्येषु श्रेयं तत्ताथापयत्युतः। अब जुन जसको योग्यता अनुरूप कार्य सम्पादन गरेछ अथवा लगाइदिएछ भने त्यसले के गर्दछ त काम पनि सम्पन्न गर्दछ। त्यसैले यते कार्याणि कुर्वन्ति स्पर्धमानमितस्तदा अनुचितन्ति चैवार्थ माचक्षणा परस्पराम। त्यसैले सदा परस्पर सदा के गर्नु त भन्दा होडबाजी गरेर कार्य सम्पादन गर्नेवाला, एक दोस्रोको सल्लाह लिएर अर्थको सिद्धि विषयमा विचर्नेवाला, त्यस्तालाई पनि मन्त्री बनाउनु उचित हुन्छ। ज्ञाति वैश्य बुद्धि स मृत्युरिव भयं सदा उपाजय नराजरधि ज्ञातिऋण सहते सदा। त्यसैले कुटुम्बीलाई के गर्नु त भन्दा आफूले जहिले पनि हे युधिष्ठिर तिमीले के गर्नु त भन्दा कुटुम्बबाट सदा भय मान्नु, आफ्ना कुटुम्बबाट सधैँ के गर्नु, भय नै सम्झनु। त्यसपछि जस्तै मृत्युबाट जसरी डराइन्छ त्यसै गरी कुटुम्बबाट पनि डराउनुपर्छ, असाध्यै डराउनुपर्छ। त्यसैले राजा भइसकेपछि आफ्नो वरिपरिका छरछिमेकी देशबाट पनि के गर्नुपर्छ त भन्दा उन्नतिमा के गर्ने त भन्दा प्रसन्न हुने, कुटुम्बहरूले को अभ्युदयमा के गर्ने त भन्दा कुटुम्बहरूको अभ्युदयमा पनि प्रसन्न हुनु। त्यसैले ऋजोर मृदोर वदान्यस्य रिमत सत्यवादिना नान्यो ज्ञाति महाबाहो विनाशमभिनन्दति। त्यसैले सरल कोमल स्वभाववाला, उदार बुद्धि उदार, लज्जाशील, सत्यवादी यस्तो राजाको समर्थनमा सारा कुटुम्ब लाग्दछन्। त्यसैले अज्ञातिनो न सुखया नावेयास्ततः परम अभिज्ञामन्तं पुरुषं परे चावि भवत्युतः। कुटुम्बसँग कुटुम्बहरूको सम्बन्धी अथवा आफ्नै कुटुम्ब सम्बन्धीहरू पनि सुखी भए भने कुटुम्बको अपहेलना कहिले नगर्नु। भाइबन्धु कुटुम्ब रहित भएर दबाउनु पनि नदबाउनु, कहिले नदबाउनु उनीहरूलाई। निरकृत्य निररण्यै ज्ञातिरेव परायणं नान्य निर्विकारं सहते ज्ञाति ज्ञाति कथञ्चन। त्यसैले दोस्रो अर्कोलाई दबाएर मनुष्य के गर्नु त भन्दा भाइ बन्धुको सहारा लिन्छन्, भाइ बन्धुको सहारा अर्कालाई दबाएर नलिनु। त्यसैले सजातीय बन्धुहरूको अपमान नगर्नु, जाति भाइहरूलाई पनि त्यसै तरह के नगर्नु त भन्दा सहन गर्नु, आफूले धेरै सहनु। त्यसपछि आत्ममनेन जानाति निकृतं बान्धवैरपि तेषु सन्त गुणाशैवं निर्गुण्यं चैव लक्ष्यते। जसैले आफ्ना सम्बन्धीहरू अपमान, आफ्ना सखे सम्बन्धीहरू, आफ्ना इष्टमित्र बन्धुबान्धव कुल कुटुम्बहरूको अपमान यदि गरे भने पनि के गर्ने त भन्दा अपमानलाई सहनुपर्छ। त्यसैले कुटुम्बहरूको गुण पनि अवगुणमा बदलिन्छन्। त्यसैले एक फेरि हेर्दा गुण जस्तो लाग्छ, अर्को फेरि हेर्दा अवगुण बन्दछ नि त। त्यसैले हजुरहरू जोडिँदै जानु होला है, जोडिँदै जानु होला। आज यहाँ महत्त्वपूर्ण कथाहरू आउँदैछन्। त्यसैले ज्ञानातिरनुगृह्णाति न चाति नमस्यति उभयं ज्ञातिवर्गेषु दृश्यते साधु साधु च। त्यसैले दोस्रो जातिका मनुष्यहरू अनुग्रह गर्छन्, आफूभन्दा भिन्न जातिका व्यक्तिहरूले के गर्छन्, अनुग्रह गर्दछन्, न नमस्कार गर्दछन्, न जातिभाइहरूलाई भलाइ र उनीहरूको नराम्रो पनि देख्न सक्छन्। त्यसैले सम्मानयत पूजयेत वाचां नित्य च कर्मणा कुर्यात् प्रियमते मतेभ्यो न प्रियं किञ्चिदाचरेत्। त्यसैले राजाका कर्तव्य के हो त भन्दा सदा जातीय बन्धुहरूको वाणी क्रियाद्वारा आदर सत्कार गर्नु। त्यसपछि प्रतिदिन प्रिय गर्नु, उनीहरूका प्रति प्रतिदिन के गर्नु? प्रतिदिन प्रिय गर्नु। त्यसैले कुनै अप्रिय कार्य नगर्नु, राजाको काम नै यही हो। त्यसैले विश्वस्त वद विश्वस्तस तेषु वर्तेत सर्वदा नहि तेषां गुणो वेति निरूप्य तेषु दृश्यते। त्यसैले ती सबै बन्धुबान्धवपट्टि विश्वास त गर, तर पनि विश्वास सधैँ धेरै गाढ विश्वास चाहिँ होइन, अलिअलि चाहिँ गर्नु, धेरै विश्वास चाहिँ उनीहरूमा पनि नगर्नु। त्यसैले उनीहरूमा गुण या दोष निर्णय गर्न सक्छ नि त। गुण दोष त सबैसँग हुन्छ नि, हुँदैन? हुन्छ। हामीले तमोगुणलाई माथि राख्यौँ भने त्यही व्यक्ति नराम्रो हुन्छ, सत्वगुण राख्यो भने त्यही व्यक्ति के हुन्छ? राम्रो हुन्छ। त्यसैले हामी आफैमा भर पर्छ नि त। दोषी मान्छे नराम्रो, खराब र असल बनाउने काम पनि आफूभित्रै हुन्छ। सत्वगुण स्थापित हो भने सात्विक गुणले दृष्टिले हेरियो भने त्यो मान्छे राम्रो हुन्छ, तमोगुण ल्याएर हेरियो भने नराम्रो हुन्छ। त्यसैले यही युधिष्ठिर अस्यैवं वर्तमानस्य पुरुष्या प्रमादिन अमित्रा सम्पदि तन्ति न मित्री भवत्यपि। त्यसैले जो सदा सावधान भएर काम गर्दछ शत्रु पनि प्रसन्न हुन्छ। सधैँ सावधान हुनुपर्छ। असावधान हुनेलाई त जब विपत्ति आइहाल्छ, क्षण क्षणमा विपत्ति छ। सधैँ सावधान हुनुपर्छ, असावधान भएर रहनु हुँदैन। त्यसैले न च ययं वर्तते नित्यं ज्ञाति सम्बन्धिनो मण्डले मित्रेष्वमित्रे मध्यस्थे चिरं यशसि तिष्ठति। त्यसैले यहाँ भनेको छ, जो कुटुम्ब, सखी, सम्बन्धी, मित्र, शत्रु, मध्यस्थ व्यक्तिहरू मण्डलीमा सदा नीतिको व्यवहार गर्दछ, चिरकाल त के हुन्छ त भन्दा त्यो चाहिँ यशस्वी बन्दछ। यति बताइसकेपछि अर्को अध्याय सुरु हो। हजुरहरू जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला, जोडिँदै जानुहोला। यहाँ त महत्त्वपूर्ण कथा आउँदैछ। कुटुम्बजनहरू र कुलका प्रधान पुरुषले के गर्नुपर्दछ? हे कृष्ण, कृष्ण र नारदजीको संवाद सुनाउन थाल्नुभयो। युधिष्ठिर भन्नुहुन्छ, युधिष्ठिरले सोध्नुभयो, एवमग्रासे तस्मिन् ज्ञात सम्बन्धी मण्डले मित्रेष्व मित्रेष्व कथम भावो विभाव्यते। हे पितामह, मलाई बताउनुहोस्, सजातीय बन्धु, सखी, सम्बन्धी, समुदाय, पारस्परिक जुन पर्दा, पर्दा भनेको भित्र अज्ञान छ नि, अज्ञान छ। पर्दा भनेको राम्रो नमान्नेवाला। पर्दा यदि छ भने त कुटुम्बलेहरूले पनि एक आपसमा रुष्ट भन्छन्, उनीहरू रिसाउँछन्। त्यसैले यस्तो परिस्थितिमा शत्रु बनिहाल्यो भने अब कसरी उनीहरूलाई आफ्नो वशमा ल्याउने त? त्यसपछि भीष्म पितामह भन्नुहुन्छ, तत्राप्युदाहरन्ति य इतिहास पुरातनं संवादं वासुदेवस्य सुरर्षे नारदस्य च। अब मैले यस विषयमा कृष्ण र नारदको संवाद सुनाउँछु, एउटा इतिहास सुनाउँछु, हजुरहरू जोडिँदै जानुहोला है, महत्त्वपूर्ण प्रसङ्ग आयो। नासुहृद् परं मन्त्रं नादार्हति वेदितुम् अपण्डितो वापि सुहृदि पण्डितो वाप्यमात्मनान्। त्यसपछि जो व्यक्ति सुहृद होइन, जो व्यक्ति सुहृद होइन, सुहृद त पण्डित पनि होइन, सुहृद पण्डित नभए पनि मनमा बस नभएको व्यक्ति के हुन्छ त भन्दा गोपनीय कुरालाई को अधिकारी पनि हुन सक्दैन। सुहृद नभएको व्यक्ति गोपनीयको अधिकारी हुन सक्दैन। न ते सौहृदमास्थाय किञ्चित् वक्ष्यामि नारद कृष्णं बुद्धिबलं प्रेक्ष्य पृच्छयते स्त्री दिवं गमः। स्वर्गमा सधैँ जहाँ तहीँ दौडनेवाला नारदजी, नारदजी त जुनसुकै लोकमा पनि जानुहुन्छ, जोडिँदै जानुहोला है, हजुरहरू जोडिँदै जानुहोला, असाध्यै महत्त्वपूर्ण प्रसङ्ग छ। त्यसैले सौहार्द, म हजुरलाई के भन्दैछु त भन्दा मनुष्य व्यक्तिको बुद्धि बल पूर्णता देखेर मैले हजुरलाई सोध्न लागेको छु। दास्यम ऐश्वर्यवादेन ज्ञातीनां करोम्यहम् अर्धभोक्तास्मि भोगानां वाग्दुरोक्तानि न क्षमे। त्यसैले भाइ जाति भाइ कुटुम्ब आफ्ना दासहरू नै बन्दैनन्, उनीहरू दास बन्दैनन्। त्यसैले भाइ बन्धु कुल कुटुम्बलाई दास बनाउँछु भन्दा भने उनीहरू बन्दैनन्। त्यसैले उनीहरूलाई त के गर्छन्, हाम्रो चाहिँ केही चिज लिन चाहिँ चाहन्छन्, तर हामीहरू दास बन्न चाहिँ उनीहरू चाहँदैनन्। त्यसैले भोग प्राप्त गर्न आधा आधा भाग उपभोग गर्न चाहिँ चाहन्छन्, शेष कुटुम्बहरूले पनि लिन चाहन्छन्, तर पनि उनीहरू नराम्रो कुरा सुन्न पनि चाहँदैनन्, लिन पनि चाहँदैनन्। त्यसैले अरणिम अग्निकामो वा मन्थाति हृदयं सम वाचं दुरुक्तं देवर्षे तन्मे दहति नित्यदा। हे देवर्षि, जसरी अग्नि प्रकट गर्नेवाला जुन अरणी काष्ठ मन्थन गर्दछन्, त्यस्तै प्रकारले कुटुम्बहरूद्वारा कटु वचनद्वारा मेरो हृदय सदा के हुन्छ त भन्दा जलिरहन्छ अथवा मन मथन भइरहन्छ, चिन्ता परिरहन्छ। हजुरहरू सब्सक्राइब गर्नुहोला, केवल सब्सक्राइब पनि गर्दै जानुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। मानव सन्देश नाम गरेको च्यानल छ नि मेरो, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जय राधे, जोडिँदै जानुहोला। अब महत्त्वपूर्ण प्रसङ्ग छ है यहाँ कृष्ण र नारदको संवाद। बलम सङ्कर्षणे नित्यं सौकुमार्यं पुनर्गदे रूपेण त प्रद्युम्नस्य सुहसाहोस्मि नारद। हे नारद, सदा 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 मेरो भाइ बलराम, मेरो दाइ बलराम हुनुहुन्छ, म असीम बल छ उहाँमा। सधैँ ऊ के गर्छ त भन्दा सधैँ आफैमा मस्त छ बलराम। त्यसैले अत्यन्तै सुकुमार पनि छ ऊ। त्यसैले अब प्रद्युम्न जन्मियो, प्रद्युम्न जन्मिसकेपछि अब उसले के गर्न थाले त भन्दा अभिमान गर्यो। प्रद्युम्न जन्मिसकेपछि अभिमानद्वारा मतवाला बनेर असहाय बन्यो। मेरै त असहाय बन्यो बलराम। त्यसैले अन्य हि सुमहाभागा बलवन्तो दुरुत्साह नित्योत्थानेन सम्पन्ना नारदान्धक वृष्णय। त्यसैले हे नारद, नारद अन्धक वृष्णि वीर पुरुषहरू महान सौभाग्यशाली बलवान दुस्सह पराक्रमी सदा उद्योगशील छन्, सधैँभरि उद्योगशील नै रहेका छन्। जोडिँदै जानु होला है, जोडिँदै जानु होला, असाध्यै महत्त्वपूर्ण प्रसङ्ग आइराखेको छ यहाँ त। त्यसपछि यस्य न स्युर्न वै न स्यात् यस्य स्युकृतमेव त द्वाभ्यां निवारितो नित्यं विष्णुमे त कतरं न च। त्यसैले वीर जसको पक्षमा छैनन् उनका जीवित रहनु असम्भव। त्यसैले पक्षमा यदि कोही छ भने साराका सारा समुदाय विजय हुन्छ, पक्षमा भएको व्यक्ति। त्यसैले आहुक हे अक्रूर, आहुक र अक्रूर आपसमा वैमनस्य गरे, अन्त्यमा गएर के हो त भन्दा दुवैजना मिले। त्यसैले स्यात् यस्याहुक क्रूरौ न त दुःखतरं नु स्यात् न चापि न नयस्यास्यं न दुःखतरं ततः। त्यसैले आहुक र अक्रूर दुई आपसमा स्वजन आफ्नै मित्र थिए, दुईटै लडे लडे लडे, अन्त्यमा के हो त भन्दा दुईटा अन्त्यमा गएर मिले। सोहम कितव मातेन द्वयोरपि महामते कस्य जयमांसंस्यो द्वितीयस्य पराजयम्।
युद्ध मैदानमा गइसकेपछि एउटाको जित हुन्छ, एउटाको हार हुन्छ नि, त्यो त निश्चय नै हो नि, होइन र? युद्ध मैदानमा गइसकेपछि एउटाको जित हुन्छ, अर्काको हार हुन्छ, कि एउटाले जित्छ कि अर्काले जित्छ, यो त सामान्य नै कुरा हो। त्यसैले मभिमांश्लिष्ट मानस्य नारदो भयस्तदा वक्तुमर्हसि यच्छ्रेयो ज्ञातिनामात्मन सदा। त्यसैले हे नारद, म बताउँछु कि सदा उभय पक्षको हित चाहनेका कारणले गर्दा कष्ट मैले उठाइराखेको छु। त्यसैले यस दशामा आफ्नो जातीय भाइको भला उपाय कृपा गरेँ मैले। त्यसैले नारदले प्रश्न गर्नुभयो, आपदो द्विविधा कृष्णं बाह्यभ्यन्तर एव स प्रादुर्भवन्ति वार्ष्णेय स्वकृता यदि वान्यतः। वृष्णि नन्दन हे कृष्ण, आपत्तिमा दुई प्रकार बताइएको छ, एउटा बाह्य र एउटा आभ्यन्तर। सुकृत परकृत भेदबाट दुईटा भनेर बताइएको छ। जो आपत्ति छन् स्वत र सुकृत भनेको आफैबाट निस्केको कुरा सुकृत हो। त्यसपछि परकृत, स्वकृत र परकृत भनेको छ, स्वत र परकृत भनेको छ। यसलाई हेर्नु त यहाँ, स्वकृत र परकृत। त्यसपछि जसले अर्काको लागि भनेर तयारी गरेको विपत्ति चाहिँ के हो त भन्ने त्यो चाहिँ परकृत हो। त्यसैले जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। त्यसैले अर्थ हेतुर्हि कामाद् वा वाचा विवशयास्ति वा आत्मन आत्मन वात्मैव ऐश्वर्य मन्त्रायं प्रतिपादितम। त्यसैले ऐश्वर्य स्वयं जसको ऐश्वर्य प्राप्त भएको थियो त्यस्ता प्रयोजनवश इच्छाबाट कटु भनेको नराम्रो, तितो, नमिठो कटु वचनद्वारा डराएर दोस्रोलाई दिन्छ पनि। त्यसैले मूलकृतमूलदिदानीं ज्ञातिवृन्दमा सहायवान न शक्यं पुनरादातुं बान्तमन्नमिव त्वया। त्यसैले कृष्ण, उग्रसेनले दिएको ऐश्वर्य के हो त भन्दा दृढमूल छ। उग्रसेनले आफ्नै जातीयलाई दिन चाहन्थ्यो, त्यसैले उन्नति ऐश्वर्य कहिले पनि फिर्ता हुँदैन। त्यसैले अब्रुग्रसेन राज्यं तन्नातु शक्यं कदाचन ज्ञातिभेद भयात् कृष्ण त्वया चापि विशेषत। हे कृष्ण, अक्रूर र उग्रसेन अधिकारमा अक्रूरलाई पनि कृपा गर्नुभयो, उग्रसेनलाई नि भगवानले कृपा गर्नुभयो। भाइ बन्धु के गरे त भन्दा अत्यन्त शक्तिशाली भएको हुनाले अन्तिममा उनीहरू पनि राजा भएका छन् नि त। त्यसैले कच्छ सिद्धेत पुनर्भवेत। अब यहाँ के भनेको छ त भन्दा बडो प्रयत्नद्वारा दुष्कर कर्म, असाध्यै गाह्रो कर्म पनि संहार रूपी युद्धद्वारा अथवा धेरै मानिसहरूको बन्धुहरूको मिलनबाट त्यो कार्य हुन सक्छ। अनायासेन शस्त्रेण मृदुना यदि छदा जिह्वमुद्धर सर्वेषां परिमृज्य मनुसृज। त्यसैले हे भगवान श्रीकृष्ण, हजुरले कोमल शस्त्र के गर्नुभयो त भन्दा शस्त्र जुन चाहिँ के छ त भन्दा फलामद्वारा बनेको छ। त्यसैले हृदयमा प्वाल बनाउनका लागि समर्थ छ हजुरको त्यो शस्त्र अस्त्र। त्यसैले परिमार्जन र अनुमार्जन भनेको छ, यहाँ दुईटा कुरा आयो। परिमार्जन भनेको क्षमा, सरलता र कोमलताद्वारा दोषलाई दूर गर्ने कुरा, टाढा भगाउने कुरा परिमार्जन हो। र अनुमार्जन भनेको यथायोग्य सेवा सत्कारद्वारा हृदयमा प्रीति उत्पन्न गराउनु चाहिँ अनुमार्जन हो। परिमार्जन र अनुमार्जन, ल हेर्नुहोस् त, यी दुईटा कुरा छ। त्यसैले हे भगवान वासुदेव भन्नुहुन्छ, अनायासं नयं शास्त्रं मृदुविद्या कथमहं कथं येनैषामुद्धरे जिह्वं परिमृज्यानुस्मृज्य च। हे देवर्षि नारद, हेर, जुन फलामद्वारा बनेको शस्त्र म कसरी जानु, जसद्वारा परिमार्जन वा अनुमार्जन सब जिउहाले बनाएको त हो नि। शस्त्रद्वारा शस्त्रहरूलाई पनि सबैलाई जिउराले बनाएको। त्यसैले नारद भन्नुहुन्छ, यदा दानम सततम तितिक्षार्जमार्जवम यथार्ह प्रतिपूजां तत्शस्त्रमेतदनायसम। त्यसैले हे कृष्ण, शक्ति अनुसार सदा अन्नदान गर्नु, सहनशीलता, सरलता, कोमलता, यथायोग्य भगवान अतिथिका सत्कार, यो के हो त भन्दा यो पनि शस्त्र हो नि। आदर सत्कार गर्नु पनि जुन शस्त्र फलामद्वारा बनाएको छ त्यो शस्त्रभन्दा पनि यो जटिल शस्त्र हो, यो बताउन लाग्नु। त्यसैले ज्ञातानि वक्तु कामानि कटुकानि लघुनि च गिरा त्वं हृदयं वाचं समस्यस्व मनांसि च। त्यसैले जातीय बन्धु, त्यसपछि फेरि नराम्रो वचन, यी सबै के हो त? मधुर वाणी, बोलचाल, हृदय वाणी, यी सबै मनलाई शान्त गर्ने साधन हुन्। नामा महापुरुष नात्मानं नासाववान् वाति धुरमा धत्ते तमाद्य यो रसावह। महापुरुष मनलाई वश गर्दछ। महापुरुषले के गर्छ? मनलाई वश गरेर के गर्छ त भन्दा आफ्नो हृदयलाई कोमल बनाइदिन्छ। सर्वव्यय गुरुं भार मनगान वहते समय दुर्गे प्रतति सुगभो भारम वहते दुर्वहम। त्यसपछि जसरी पृथ्वीमा गोरुले भार उठाउँछ, गाडा उठाउँछ, गाडा उठाउँदैन, गाडामा मान्छेलाई बोकेर लिएर हिँड्छ। त्यसैले त्यस्तै प्रकारले के गर्छ त भन्दा बुद्धिमानी व्यक्तिले आफ्नो सबै इन्द्रियहरूलाई के गर्छ? निग्रह गर्छ। भेदा विनाश सङ्घालम सकुल्यो सिन केशव न यथा प्राप्य नोदिश्य न देहम सङ्गतस्तदा। त्यसपछि जो मुखिया छ, मुखिया भनेको गाउँको मुख्य मान्छे, त्यसैले के गर्छ त भन्दा त्यसैले सङ्घ संस्था, सङ्घको विनाश, समुच भनेको समूहद्वारा सङ्घको विनाश हुन्छ भने त्यसैबाट यस सङ्घ भनेको सङ्गठन। त्यसपछि यादव गणतन्त्र भेदा विनाश सङ्घानां सङ्घस्योषित केशव यथा त्वं तं न नोत्सिदे दयं सङ्घ तथा कुरु। अब सङ्घको अध्यक्ष हुन्छ। यादव गणतन्त्र भनेको छ, राज्यको मूल छेदन नगरोस्। त्यसपछि नायन्द्र बुद्धि छन्दाभ्याम नदान्द्रिय निग्रहात् नान्यम सङ्घ सत्यागात गण प्राज्ञेव तिष्ठते। त्यसैले बुद्धि क्षमा इन्द्रिय निग्रह बिना वैरभावको त्याग नगरिकन कोही पनि कसैले पनि गण वा सङ्गठनलाई बनाउन सक्दैन। बुद्धिमान पुरुषले यी सबैलाई के गर्छ त भन्दा बुद्धि क्षमा इन्द्रिय निग्रहद्वारा आफ्नो वैरभाव त्यागेर धनलाई पनि त्यागेर सङ्घ र संस्था बनाउँछ। र बुद्धिमान पुरुषले यसको अधीनमा रहन सक्दैन। धन्यम यशस मानुष्यम नाक्षेप पावनम तदा ज्ञातिमान विनाशस्य यथा कृष्ण तथा कुरु। त्यसपछि भगवानले सदा पक्षको उन्नति चाहन्छन्। यस धन आयुको वृद्धि गर्नेवाला कुटुम्बहरूको विनाशको लागि सधैँभरि विनाशबाट भगवानले कृपा गर्नुहुन्छ। त्यसैले अयात्या तदेतेनं न तेत्य विदितं प्रभो षड्गुण्यस्य विधानेन यत्रायान विधं तदा। सन्धि विग्रह यान आसन द्वैधी भाव यी छ चाहिँ के हुन् त भन्दा यी चाहिँ गुणहरू हुन्। यी सबै गुणलाई के गर्नुपर्छ? आफैले अपनाउनुपर्छ। जोडिँदै जानु होला है हजुरहरू सबैजना जोडिँदै जानु होला। असाध्यै महत्त्वपूर्ण प्रसङ्ग छ यो महाभारतको प्रसङ्ग। यादवा कुकुरा भोजा सर्वे चान्दक विष्णय त्वया शक्त महाबाहो लोकाम लोकेश्वराशये उपासते त दुर्बुद्धि मृषया सापि माधव। त्यसपछि कुकुर भोज अन्धक र विष्णु यादवहरूले हे माधव हजुरलाई प्रेम गर्दछन्। तिनीहरूले के गर्छन्? प्रेम गर्छन्। जातिहरू यति छन्, कुकुर, भोज, अन्धक, वृष्णि यादवहरूले भगवानमा प्रेम गर्दछन्, लोकेश्वर भगवानमा अनुराग राख्दछन्। त्यसैले बडा बडा ऋषिमुनिहरू पनि हजुरको आश्रय लिन्छन्। हे भगवान, हजुरको बुद्धिको आश्रय लिन्छन्। त्वं न सर्वभूतानां जीयसे गतागतं त्वमाद्या छ यदुसेद्य मदन्ते यादवा सुखम। त्यसैले हजुर सबै प्राणीका गुरु, वर्तमान भूत भविष्य पनि जान्नुहुन्छ। त्यसैले यदुकुलका तिलक महाराज महापुरुषका आश्रय सम्पूर्णको सुखपूर्वक उन्नति चाहनुहुन्छ हे भगवान भनेर नारदले भने। हजुरहरू बुझ्दै जानुहोला है, हेर्दै जानुहोला। यहाँ त साह्रै राम्रा राम्रा कथा, अब त साह्रै मजाका मजाका कथा हुन्छ। त्यसपछि अब फेरि यहाँ बताउन लाग्नुभयो। भीष्मले भन्न थाल्नुभयो, एष प्रथमतो बुद्धि द्वितीयं शृणु भारत न कृषिदय तद् राज्यं रक्ष सदा नरः। हे भरतनन्दन, हे युधिष्ठिर, राजा राजनीतिको पहिलो वृत्ति हो। राजनीति नै राजाको पहिलो वृत्ति भनेको काम हो। अब सुन तिमीले, मनुष्य राजाको धन वृद्धि गर्नका लागि राजा सदा रक्षा गर्नुपर्छ। त्यसैले रिमाणमात्यवृत्तो या यदि वा वृत यो राजकोष नश्यन्तः मक्षित युधिष्ठिर श्रोतव्यमस्तरहो रक्षस्मात्ययो भवेत् अमात्य परतारो भूइष्टं ग्रन्थि भारत। हजुरहरू जोडिँदै जानुहोला है, जोडिँदै जानुहोला। धेरै यहाँ राम्रो छ कथा आइराखेका छन्। हजुरहरू जोडिँदै जानुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब पनि गर्नुहोला, गर्दै जानुहोला। हजुरहरू को को हुनुहुन्छ नयाँ जोडिनु भएको, हजुरहरूले कृपया सब्सक्राइब गरिदिनु होला। त्यसैले अब यहाँ भन्न लाग्नुभयो, हे युधिष्ठिर हेर, मन्त्रीले के गर्छ त भन्दा राजाको खजानो जुन भण्डारबाट धनको अपहरण गर्दछ र कोही कोही चाहिँ के गर्छन् त भन्दा राजाद्वारा नै पालित पोषित पनि हुन्छ। राजकीय कोषलाई जसले नष्ट गर्दछ सदाका लागि। त्यसैले राजाको एकान्तमा, तब राजाले एकान्तमा उन जसले भ्रष्टाचार गर्दछ, कोषको धन सम्पत्तिलाई नाश गर्छ, उनीहरूको कुरालाई सुन्नु। मन्त्रीले जीवनभरि मन्त्रीको रक्षा गर्नु। चोर गर्नेवाला मन्त्रीलाई भण्डाफोर गरेर दण्ड दिनु। त्यसपछि राजकोषस्य गोप्तारं राजकोष विलोकपा समेत्य सर्वे वध्यन्ते विनश्यन्त्य रक्षितः। त्यसपछि यहाँ के गर्नु त भन्दा राजकोष लुट्नेवाला, के गर्ने, असाध्यै राजालाई सताउनेवाला, त्यस्तालाई के गर्ने त भन्दा त्यसलाई दण्ड दिनुपर्छ। जोडिँदै जानुहोला है हजुरहरू, जोडिँदै जानुहोला। अब एउटा कथा फेरि आउन आँट्यो। काल वृक्ष मुनिले कोसल राजालाई बताएको उपदेश बताएको कथा छ। कालक वृक्ष मुनिले कौशल्य नरेश यदुलाई बताएको कथा यहाँ रहेको छ। कोसलाधिपत्य समत्यो क्षेमदर्शिन मुनि काकल वृक्षस्य अजागामे तिन श्रुतम। त्यसैले राजा क्षेमदर्शी र कोसल सिंहासनमा आसनमा बसेका थिए राजा। त्यसै बेलामा कालक वृक्ष मुनिले त्यही राज्यमा आउनुभयो। आउनु भइसकेपछि उनले के भने, सशाकम पञ्जरे बद्ध्वा विषयं क्षेमदर्शिन सर्वं पर्यचरद मुक्त्वा प्रवृत्तर्थी पुनः पुनः। क्षेमदर्शी राजाले सारै देशको राज्यलाई अब आउन लागे भनेर थाहा पाइसकेपछि ती राजाले चाहिँ, त्यो देशका राजाले चाहिँ कौवालाई पिञ्जरामा राखेको रहेछ। त्यसैले बार बार सावधानीका साथ बारम्बार त्यो कौवा चाहिँ त्यो आफू बसेको पिञ्जरामा वरिपरि घुम्दो रहेछ। त्यसपछि अधीत्यं वयसि विद्यां संशय मम वायसा अनागतमतीतं च यच्च सम्प्रति वर्तते। अब त्यो बायस भनेको काग, काग चाहिँ त्यो पिँजडामा घुमिरहँदो रहेछ। त्यसपछि कागले के को जस्तो बोल्न थालेछ त भने घुमी घुमिकन यस काग जब त्यहाँ मान्छेहरू वरिपरि घुम्दछन् त्यति बेला चाहिँ कागले चाहिँ एउटा विद्या बोल्थ्यो। के बोल्थ्यो त भन्दा मैले सिकेको छु भन्दो रहेछ। भूत भविष्य र वर्तमान सबै म बताइदिन्छु भनेर कौवा नै बोल्दो रहेछ अरे। वरिपरिबाट घुमिराखेको छ, कौवा बोल्न थाल्यो, म त सबै भूत भविष्य मैले त विद्या लिइसकेको छु, सज्जनहरूबाट मैले विद्या लिएको छु, म भूत भविष्य वर्तमान तिनै कालको त्रिकालदर्शी हुँ, मैले भूत भविष्य बताउन सक्छु भनेर काग बोल्न थालेछ पिँजडाबाट। इति राष्ट्रे परिपतन बहुभि पुरुषै सह सर्वोपि राजयुक्तानां दुष्करम परिदृष्टवान्। त्यसपछि यस्तो बोल कागले बोल्न थालेपछि धेरै मान्छेहरू अब के गर्न लागे, राष्ट्र त्यहाँ कौवा भएको ठाउँमा वरिपरि आउन थाले। त्यसपछि अब राजाहरू चाहिँ राजकार्यमा लागे, समस्त कर्मचारीहरू चाहिँ के गर्नलाई आउने, कर्मचारीहरूले चाहिँ दुष्कर्ममा आफ्नो आँखा लगाए। त्यसपछि तम दृष्ट्वा तस्य राष्ट्रस्य व्यवसायं हि सर्वस राजयुक्त परिहासं सर्वान् बुद्ध्या ततस्तत ततस काकमादाय राजानं द्रष्टुमागत सर्वज्ञस्मि वचनं दब्रुबाण संसित व्रत। राष्ट्रको सम्पूर्ण व्यवसाय जान्या थियो। राजकीय कर्मचारीद्वारा सम्पत्तिको अपहरण गर्नेवाला सारै घटनाहरू सबै कसले पत्ता लगायो त भन्दा महर्षिले पत्ता लगाएर सर्वज्ञ घोषित गरेर त्यो कौवालाई साथ लिएर अब कौवाको मार्फत राजा के गर्न लाग्यो त भन्दा कौवा मार्फत बोलिन थाल्यो। त्यसैले सस्म कौशल्य गामागम्य राजा मागत्य सलङ्कृतं प्राय काकस्य वचना दमुत्रेदं त्वया कृतम् असौ चासौ जानीयं राजकोषा त्वया ऋतम् एवमाख्याति काकोयं तच्छ्रियमनुगम्यताम्। कोसल देशको राजा जब त्यति बेला कौवाको नजिकमा आयो, अब असाध्यै राम्रो बनेर कोसल देशको राजा त्यहाँ राजा मन्त्री कौवाको कथन सुन्नका लागि त्यहाँ आए। अब भन्न लाग्यो, के भन्न लाग्यो कौवाले भने जुन त्यो चाहिँ अमुक स्थानमा राजाको धन चोरी भएको छ, त्यो चोरी भएको धन चाहिँ फलानु व्यक्तिले देखा पनि छ, साक्षी फलानु छ र अब भनेर हल्ला खल्ला भयो। अब हाम्रो कौवाले कहन्छ भनिसकेपछि सबैजना अब कसले धन लुकायो, राज्यकोषको धन कसले सखाप बनायो, त्यो सबै कौवाले जान्ने भयो। त्यहाँ कौवा थियो एउटा। त्यसपछि राज्यकोषको अपहरण कसले गर्या, राजकीय कोषको अपहरण गर्नेवाला व्यक्तिको अपराध शीघ्र स्वीकार गर भनेर भनिसकेपछि तथान्यापिता प्राहम राज्यकोष हरांस्तदा न चास्य वचनं किञ्चित् ननृतं श्रूयते क्वचित्। अरूले त भने होइन, कौवाले भन्न थाल्यो कि अन्य कर्मचारीहरू पनि त्यहाँ थिए। त्यसैले यो धन कौवाले के भन्नु त भन्दा यो धन त तिमीले चोरी गरे हो, सबै यो मेरो यहाँ पालिएको कौवा, यो पिँजडाभित्र पसिया कौवालाई सबै कुरा थाहा छ। त्यसैले कौवाले बोलेको कुरा त झुटो हुँदैन नि त, कसरी हुन्छ कागले बोलेको कुरा। तेन विप्रकृता सर्वे राजयुक्त गुरुवः तस्मै सुप्तस्य ऋषि काकम वेधयन्। त्यसपछि कुरुश्रेष्ठ मुनिद्वारा तिरस्कृत भएर कर्मचारीहरूलाई अँध्यारो रातमा अब के हो त भन्दा अँध्यारो रातमा कर्मचारीहरू चाहिँ के गरे त भन्दा त्यो कौवालाई कुन चाहिँ कहाँनिर राखेको छ, कुन पिँजडामा राखेको छ, त्यो कौवालाई मार्न भनेर उनीहरू राति अँध्यारामा गएछन्। अरू सबैजना सुतिसकेपछि आधा रातमा जुन मुनिले त्यो कौवालाई पाल्नु भएको थियो त्यो कौवालाई त मार्नु भनेर गएछन्। कर्मचारी नै गए। कर्मचारीले घुस खाएको, यहाँबाट राज्य कोषको धन सम्पत्ति सबै हरण गरे भनिदिन थाल्यो नि त कौवाले। त्यसपछि कौवालाई मार्न भनेर गए, कौवालाई मारे। बायसम तु विनिर्भिन्न दृष्टा बाणेन पिञ्जरे पूर्वाह्ने ब्राह्मणे वाक्यम क्षेमदर्शिनम ब्रवीत्। अब कौवालाई पिञ्जरामा परेको कौवाको शरीर विदीर्ण भएर कौवा मर्या बिहान ब्राह्मणले राजालाई प्रकट गरे, यस्तो प्रकारले मरेछ कौवा। आज हाम्रो सबै राज्यकोषको सबै जानकारी दिनेवाला, राज्यलाई सुरक्षित गर्ने कौवा आज कसले मार्यो त? राजस्त्वामभयं याचे प्रभुं प्राणधनेश्वर अनुज्ञात त्वया ब्रूयं कथा वचनं तव हित भवतो हितम। अब प्राण र धनको अधिकारी स्वामी थियो त्यो कौवा। त्यसैले आज अभयको याचना गर्नेवाला म आज के हो त भने त्यो कौवा मर्यो, मलाई असाध्यै चिन्ता छ। त्यसैले मित्रार्थम भवि मवि सन्तप्त त्वया सर्वात्मना गता। त्यसपछि कि मेरा मित्र छौ, त्यसैले हितको लागि आफूले भक्तिभाव राखेर अब के गर्नुभयो, असाध्यै सन्तप्त भएर कौवा मरेकोमा सबैलाई चिन्ता पर्यो, राजालाई विशेष चिन्ता पर्यो। अयं तार्थो ह्रियते ब्रूयान् दक्ष समन्विता सम्बोधनो मनोप्रीतं सदस्वमिव सारथि अतिमन्यु प्रसक्तो वा प्रयस्य हितकारणं वदामि तस्य सुहृदं क्षन्तव्यं स्वं विजानता। त्यसपछि अब असल सारथी घोडा मित्रहरू सबैलाई के हो त भन्दा चिन्ता पर्यो, सबैलाई चिन्ता पर्यो। त्यसको उन्नति चाहनेवाला थियो त्यो कौवा। कौवाले सबै बताइदिन्थ्यो। राजा प्रत्युवाच तं जन्मजं तथा भवेत् किमिदं क्षेमयाकारम् आत्मानो मनोहितं ब्राह्मणं प्रतिजानामि ब्रूहि यदि हेच्छसि करिष्यामि न हिते वाक्यं यस्मा विप्रं प्रयच्छति। त्यसपछि अब कौवालाई हेर्नु त, एउटा राजाको सबै राज्यकोषको दूरदर्शी त्यो कौवाले सबै बताइदिन्थ्यो। त्यसपछि निर्भय भएर हितको इच्छा गर्नेवाला आफूलाई क्षमादान, अब म तिमीलाई क्षमादान दिन्छु, यो मेरो कर्तव्य हो। त्यसैले मुनिले भन्न लाग्नुभयो, ज्ञात्वा पाप न पापम भृत्यर्थे भयानि च भक्त्या वृत्तिं समाधातुं भवतोन्तिकमागत। त्यसपछि कर्मचारीहरूलाई यो कौवा मार्ने अपराधी चाहिँ को हो, निरपराध को हो? त्यसपछि सेवकहरू सबै भयले सबै डराउन लागे। अब जानेर प्रेमपूर्वक राज्यको सारा समाचार बताउनेवाला के गरे त भन्दा त्यो कौवा थियो। त्यसैले प्रागे प्रागे भो तस्तु दोषामाचार्य नृपसेविका अगति अगतिर्येषां पापा राजोपसेविनां। नीतिशास्त्रको आचार्य राजसेवकले दोषका पहिलो वर्णन गर्न लाग्नुभयो कि राजाको सेवा गर्नेवाला परम पापमयी जीविका अगति गति। त्यसपछि सहारा अब कसले चाहिँ मार्यो त त्यो कौवालाई? त्यसपछि अब राजाले सोध्न लाग्नुभयो, अब के गर्न लाग्नुभयो त भन्दा सर्पको सङ्गति जस्तै एउटा नीतिको कथन बताएको छ। राजा जसको मित्र हुन्छ, राजा धेरैको मित्र हुन्छ र अनेक राजाका अनेक शत्रु पनि हुन्छ र जो जीविका चलाउँछ, राजामा आश्रित भएर जसले जीविका चलाउँछ सबैलाई भय छ। त्यसैले यो घडी खतराको घडी हो।
नैते नैकान्त प्रमादो शक्यं न कर्तु मयि पतौ न बतातु कर्तव्यं कथं चिन भूतिमिच्छते। राजाको नजिकमा गएर प्रमाद असम्भव, सबै बुझेर प्रमाद कसैमा पनि छैन, राजालाई प्रमाद हुनु हुँदैन, यो बताएको छ शास्त्रमा। त्यसैले सेवकद्वारा असावधानीका कारण अपराध बन्यो। मेरो कौवालाई अपराध कसैले मारे चाहिँ हो। त्यसैले अब राजा के गर्नलाई, राजाको उपकारका लागि अब रिसाउन लाग्नुभयो। द्वेष गर्नेवालालाई, अब मर्यादा भ्रष्ट हुनेवाला, जीवनकी आशा हुँदैन जसलाई। अब जो भ्रष्ट छ, मर्यादाबाट भ्रष्ट भएकोलाई त जीवनको पनि आशा छैन। त्यस्ताले अब मनुष्य त्यति बेला शिक्षित राजा सावधानीसँग रहन लागे। आशिरी विषमिमं क्रुद्धं प्रभुं प्राणधनेश्वरं प्रत्योनोपचरेन्नित्यं नाहमस्मीति मानवः। राजाको प्राण धन दुइटै स्वामी हुन्छ राजाको। त्यसैले असाध्यै रिसाए विषधर सर्पसमान असाध्यै रिसाउनेवाला मनुष्य मै जीवी, अब म पनि जीवित रहन सक्दिनँ। अब आफ्नो हातमा यत्नपूर्वक राजाको सेवा गर्न थाले। दुर्व्यवहारित शङ्कमानो दुष्कृताद दुरधिष्ठातात् दुराशितात् व्रजसिता तदङ्गी दातङ्ग चेष्टताम। त्यसैले जो मुखबाट नराम्रो शब्द निक्लन्छ, नराम्रो काममा लाग्दछ, जो कुनै आसनमा पनि बस्दैन, यो सङ्केत गर्दछ कि अङ्गमा कुनै चेष्टा गर्दछ, असभ्यता छ, त्यस्तो व्यक्तिबाट सधैँ सतर्कता रहनुपर्छ अरे। अङ्गबाट चेष्टा गर्ने व्यक्तिको पनि सतर्क रहनुपर्छ। त्यसैले देवतेन तै सार्वार्थान् कुर्यात् राजा प्रसादितः वैश्वानरयदि क्रुद्धं समूलमपि निर्दहेत्। त्यसपछि राजाले के गर्नुभयो? राजाले प्रसन्न गर्नुभयो, देवताहरूले सम्पूर्ण मनोरथलाई पूर्ण गरिदिए। अब यदि कोही कुपित भए त तत्कालै के गर्दछ त भन्दा तत्कालै मूलसहित विनाश हुन्छ। इति राजा यम प्राह वर्तते तथैव तद् भूमा सेवार्थ करिष्यामि पुनः पुनः। यमराजले अब जस्तै त्यसलाई नै के गर्दछ त मार्दछ भनेर भन्न लाग्नुभयो। त त्यति नै बेला आपत्तिकालमा बुद्धिद्वारा सहायता पनि दिन्छ बुद्धिले। कौवा के हो त भन्दा मेरो यो कौवालाई कार्य साधनमा संलग्न थियो, आज कसले मार्यो त, यो दशा कसले बनायो त? न च मित्र भवाचार्यो न तेषां भगवान प्रिय हितहितास्तु बुद्धेथा यथा परोक्षमतिर्भवे। त्यसैले प्रेमीको निन्दा कसैले पनि गर्दैन, गर्छ र गर्दैन। आफ्नो प्रेमीको निन्दा कहीँ पनि कसैले पनि गर्दैन। त्यसैले मैले यति भन्छु कि हजुर आफै हित र अनहित, अहित, आफ्नो हित छ कि अहित छ भन्ने कुरा जान्नुहुन्छ। प्रत्येक कार्यमा हजुरको आँखा देख्नुहुन्छ। तर आज कसले यस्तो गर्यो त? त्वदान परायेस भवन्ति भवतो गृहे अभूति काम भूतानां तादृशैर्मे संहित। जुन लोक आफको हजुरको खजाना टुटाउन चाहन्छ अथवा राज्यकोषको धन सभा सबै लुट्न चाहन्छ, आफ्ना घरमा लिएर जान चाहन्छ र प्रजाहरूको हित भलाइ पनि चाहँदैन भने त्यो चाहिँ बैरै हो। यो न भवद्भिनाशेन राज्यमिच्छन् तदनन्तरं तदन्तरैरभिसन्धाय राजां सिद्ध्यति नान्यथा। त्यसपछि अब हजुरको विनाश, जो हजुरको विनाश र हजुरको राज्यको हात आफूले नै लिन चाहन्छ भने ऊ सधैँ अन्तपुरमा सेवक मिलेर षड्यन्त्र नै गरिरहन्छ, षड्यन्त्रमै सफल हुन सक्दछ। अन्यथा हजुरलाई सावधानी भएर हजुर रहनुहोला है राजा भनेर ऋषिले बताउनु, जसले कौवा पाल्नु भएको थियो। तेषां भयात् राजन् गमिष्यान्य संश्रयात् तेरी सन्धितो बाण काके निपतति प्रभु। हे नरेश्वर, उनै व्यक्ति जसले विरोध गरे, जसले हजुरबाट भय माने, त्यस्ता व्यक्ति आश्रय भएर पनि उनीहरूले चाहिँ यो कागका प्रति उनीहरूले के गरे, बाण सन्धान गरे र कौवालाई मारिदिए। त्यसैले छद्म कामै कामस्य गमितो यम साधनं दृष्टम अन्य हेतत्वया राजन तपो दीर्घेण चक्षुषा। त्यसैले राजन हजुरले के गर्नुपर्छ त भन्दा दीर्घकाल छलकपटको इच्छा राख्नेवाला षड्यन्त्रकारीहरूलाई उनीहरूले के षड्यन्त्रकारीहरूले चाहिँ के गरे, राजालाई मारेर कौवालाई मारिसकेपछि कौवाले त सबै भनिदिनु भयो, उनीहरूको करतुत सबै भनिदिनु भयो हुनाले त्यो यमलोक नै पुर्याइदिए। कसलाई? कौवालाई। त्यसैले तपस्याद्वारा प्राप्त भएको दूरदर्शी दृष्टि अब हजुरले नै देख्नुहोस्। बहु नक्र झसाग्राणां तिमिङ्गल गुणयुतां काकेन बलिसेनेमां यामातार समहं नदीम। त्यसैले राजनीति एक नदीको समान है। राजनीतिको कस्तो हो? राजनीति भन्ने नदी जस्तो हो, एक नदी जस्तै हो राजनीति। राजकीय पुरुष चाहिँ के हो त भन्दा राजकीय पुरुष मान्छे चाहिँ त्यहाँ भएको गोही, माछा, तिमिङ्गिल आदि गरिएका माछाको समूह जस्तो हो। राजनीति चाहिँ के हो? एउटा नदी हो। त्यसैले अब सबै माछा, त्यसपछि गोही, कछुवा, यी सबैको समूह चाहिँ ग्रहको समान छ। तिनीहरू किनभने जस्तै कौवाद्वारा नदीको पार गर्नका लागि नै यो कौवा नै सृष्टि भएको हो। त्यसैले थान्व कण्टक कडबिम सिंह व्याघ्र समाकुलम दुरासदम दुस्सहरम गुह्याम हे हैमवतीमिप। त्यसैले हिमालय कन्दरामा, हिमालकी कन्दरामा त्यहाँ पत्थर, काहीँ काँडाहरू पनि हुन्छन् जङ्गलमा, काहीँ हिमालमा सिंहहरू हुन्छन्, बाघहरू हुन्छन्। यी सबै के हुन् त भन्दा अत्यन्त कठिन दुस्सह हुन्छन्। त्यसैले राज्यमा धेरै असल मान्छे पनि हुन्छन्, खराब मान्छे पनि हुन्छन्। त्यसैले मनुष्यलाई भला गरेर रहनका लागि, कल्याण गर्नका लागि मनुष्यलाई मुस्किल छ। त्यसैले अग्निना तामसम दुर्गम नौविराप्यम जगम्यते राजदुर्गा भतरणेनोपायम पण्डितम विदु। अन्धकारमा टाढाको बाटो हिँड्न सकिँदैन, प्रकाशमा प्रकाश चाहिन्छ। जल नौका पनि पार गर्नुपर्छ बिचबिचमा। त्यसैले राजा रूपी दुर्गद्वारा विद्वान पुरुषहरू पनि पार लाग्नु पर्दछ। गहनम भवतो राज्यम अन्धकार तमोन्वितम नेह विश्वसितम वाक्यम तथापि कुतो मया। त्यसैले अन्धकार, गहन अन्धकार छ अहिले यति बेला, दुःखले परिपूर्ण छ। त्यसैले राज्यमा कसै प्रति पनि विश्वास छैन। त्यसैले कसरी राज्य चलाउने होला? जोडिँदै जानु होला है, जोडिँदै जानु होला। न्यायतो दुष्प्रतिघात दुष्कृतेन कथञ्चन नेहं युक्तं थिरं थातुं जबेनैवा व्रजेद्बुध। त्यसपछि यहाँ न्यायको कुरा आउँछ। यो कौवालाई मार्नेवाला पाप लागेको छ त्यो व्यक्तिलाई, त्यसैले त्यसलाई कष्ट कसरी बनाउने होला? सीता नाम नदी राजन प्रभो यस्मिन् निमज्जति तथा माममिदं यथं भानुगम सर्वघातिनाम। यहाँ बताएको छ कि जुन सीता नाम गरेको प्रसिद्ध नदी छ तिनमा डुङ्गाहरू पनि छन्, त्यहाँ डुङ्गा कहिलेकाहीँ डुब्छ पनि। राजनीति पनि त्यस्तै हो। त्यसैले राजनीति कहिलेकाहीँ के हुन्छ, सहायक राम्रो परेन भने राजनीति डुब्छ पनि, डुब्दैन, राजनीति खत्तम हुन्छ नि। त्यसैले समस्त प्राणीहरूको विनाशका लागि सबै फाँसी समान पनि हुन सक्छ राजनीति कहिलेकाहीँ। मधुप्रपातोइ भगवान भोजनम विषसंयुतम अतीतामिव तो भावो वर्तन्ते स न सतामिव। जसरी सखरद्वारा बनाएको पेडा त्यो कस्तो हुन्छ त, मिठो हुन्छ। त्यसैले नै चाहिँ उसबाट त्यो कहिले नमिठो हुने सम्भावना हुँदैन। त्यसैले विष मिलेको भोजन तुल्य असज्जनहरूको समान हुन्छ। असज्जनहरूको साथको सङ्गत के हुन्छ त भन्दा खराब हुन्छ। सज्जनहरूको र असज्जनहरूको सङ्गत त्यो धेरै फरक पार्छ त्यसले। त्यसैले आसी आसी विषय परिवृतम कुपत्वमसि पार्थिव दुर्गतीर्थ बहुकुल्याका कारीरा बेत्र संयुत नदी मधुर पानीया यथा राजंस तथा भवान। त्यसैले राजन विष रूपी सर्पद्वारा घेरिएको कुवाको समान छ। त्यसैले यस अवस्थामा मिठो पानी भएको नदीको घाटको नजिकै जब नदीको किनारमा पुग्यो, दुईटै किनारमा पुग्यो, एउटा सर्पै सर्पले घेरिएको कुवामा पुग्यो, एउटा चाहिँ असाध्यै मिठो नदीका किनारमा पुग्यो। तर मिठो नदीको किनारमा पुग्दा पनि त्यहाँ के छ त भन्दा करिल भनेको धेरै काँडावाला झाडी छ। एउटामा झाडी छ, झाडीबाट जान सकिँदैन पानी खानको लागि, एउटामा सर्पै सर्प छ। त्यसैले अब त्यस्तामा न त त्यो काँडोले खोप्ने ठाउँ जान सकिन्छ, न त त्यो सर्पको विष सर्पले टोक्ने ठाउँमा पनि जान सकिन्छ। त्यसैले जहाँ कुकुर गिद्ध घेरे राजहंस, कुकुर गिद्धले का बिचमा घेरिएको राजहंस भएर पनि दुष्ट कर्मचारीहरूले घेरिएको राजाको के अर्थ हुन्छ र? हुन्छ त? दुष्ट कर्मचारी सञ्जालले घेरेर राखेको शासकलाई के नजरबन्द जस्तै भएन त्यो? जसरी कौवालाई राखेको थियो अथवा गिद्ध र कुकुरहरूले घेरेर राखेको राजहंस जस्तो भएन त्यो? राजहंस त हो, तर चाहिँ नराम्रा चिजले घेरेर राखेको छ नि त उसलाई चाहिँ। त्यसै गरी राज्य पनि त्यस्तै छ। त्वया च एवं कृता राजन भविता परिपालिता भवन्तमभिसन्धाय जिज्ञासन्ति भवत्प्रिय। त्यसैले हजुरले जस्ता मन्त्री बनाउनु भयो त्यो मन्त्री बनाएका हुनाले त्यो मन्त्रीहरूले आफ्नै पाराले राज्य गरेका छन्। उनीहरूले खान्छन्, सबै खाएर खोक्रो बनाइसके, राष्ट्र सबै के गरे खोक्रो बनाइसके कपट भावद्वारा। त्यसैले कपट भाव राखेर आफूले हजुरकै अहित गर्नका लागि थालिसकेका छन् उनीहरू, हजुरलाई नै खतम बनाउन थालिसकेका छन्। त्यसैले उसितं शङ्कमानेदं प्रमाणं परिरक्षता अन्त सर्वैवागारे वीरपत्न्या इवालये शीलं जिज्ञासमानेन राज्ञं सहजीविन। त्यसैले राजा सधैँ के गरोस् त भन्दा अधिकारशील बनोस्। स्वभाव के होस् त भन्दा, स्वभाव पनि के होस् त भन्दा शान्त होस्, शील होस्, करुणामय होस्। त्यसैले सधैँ सावधानी साथ राजाले शासकले सावधानी हुनुपर्छ। हर पाइला यता पनि हेर्नुपर्छ, यता पनि हेर्नुपर्छ, उता पनि हेर्नुपर्छ, यता पछाडि पनि हेर्नुपर्छ। चारैपट्टि हेरिएन भने बाँचिँदैन, कताबाट मरिन्छ थाहा हुँदैन। त्यसैले देशको राजा कस्तो हुन्छ त भन्नुपर्छ त भन्दा सुरवीर हुनुपर्छ। त्यसैले सुरवीर पत्नी, जसरी जुन घरमा सुरवीरकी पत्नी घरमा छिरी त उसले घर चलाउँछ नि, चलाउँछ। त्यसैले जुन देशको राजा जितेन्द्रिय छ, जसले सबैलाई विचार गर्दछ, सेवक कर्मचारीहरू कस्तो राखेको छ, प्रजा पालनमा प्रेम कस्तो छ, राजाको प्रयोजनमा राजा राजा पनि आफ्नो प्रजाको प्रेम गर्दछ। त्यसैले यो सबै गर्नेवाला यो चाहिँ पाउन असाध्यै दुर्लभ छ। त्यसैले तस्यामे रोचति राजन क्षुधि तस्य त भोजनम अमात्यमं न रोचति वितृष्ण तथोदकम। त्यसैले भोक लागेकोलाई भोजन असाध्यै मिठो हुन्छ अथवा इच्छित वस्तु हुन्छ नि त भोजन उसका लागि। के हुन्छ, जसलाई भोक लागेको छ भने भोजन के हुन्छ, इच्छित वस्तु हुन्छ उसका प्रति। त्यसैले हजुरको दर्शन गर्न प्रिय लाग्छ। जसलाई भोक लागेछ सधैँ हजुरले खाना दिने गर्नु भएछ भने राजा जाने बित्तिकै पनि आहा प्रेम गर्छ नि, उसले के गर्छ, प्रेम गर्छ। अब त्यसैले अब जुन मन्त्रीले हजुरलाई प्यास लागेले पनि असाध्यै राम्रो मान्छ, पानी दियो भने मान्दैन, असाल मान्छ। त्यसैले हजुरको भलाइ गर्नेवाला म छु यहाँ। त्यसैले मन्त्रीहरू बडा बडा मन्त्रीहरूमा दोष मैले देखिया छु। ठुला ठुला मन्त्रीहरूमा हजुरले को को मन्त्री बनाउनु भएको छ ती सबैमा मैले दोष देखेँ हुनाले यसको सिवाय दोस्रा कुनै दोषको कारण छैन। त्यसैले सन्देह छैन कि हजुरलाई नाश गर्नका लागि उद्धत छन् यी सबै मन्त्री जति। त्यसैले न हि दोषामहं दुग्धं न तेषां दोषदर्शनम् अरै दुरिराद भयं भग्नमुच्छा दिवोगरात। अब भन्न लाग्नुभयो, यहाँ भन्नुहुन्छ कि जसले द्रोह गर्दछ, द्रोहमा लागेछ, दोष दृष्टि, राजाका प्रति दोष दृष्टि हो जसको, त्यसलाई अब दबाउन पनि सकिएन। दोष भएका मान्छे नै धेरै भयो भने राजाले दबाउन सक्छ उसलाई? सक्दैन, राजाले दबाउन पनि सक्दैन। त्यसैले सर्पको समान दुष्ट हृदयवाला शत्रुलाई सदा के गर्नुपर्छ, सदा त्यसबाट डराउनुपर्छ। हे राजा भनेपछि राजाले भन्न थालेछन्, भूयसा परिहारेण सत्कारेण च भूयसा पूजितो ब्राह्मण श्रेष्ठ भूयो वस गृहे मम। हे विप्रवर, हजुरले सङ्कटकालका विशेष रूपको निवारण गर्नका लागि हजुरले आदर सत्कार म हजुरलाई यहीँ राख्दछु। मेरो सम्मान मद्वारा हजुरलाई म सम्मान पनि गर्दछु। धेरै काल अब मेरो महलमा, मेरै राज्यमा, मेरै महलमा हजुर बसिबक्सोस् भनेर ब्राह्मणलाई भने राजाले। त्यसपछि अब हजुर के गर्नुहोस् त भन्दा हे राजन, त्यसैले स्वयं पनि राजाकै नजिक बस्न पनि उचित छैन। किनभने राजाले पनि धेरै विश्वास गरेर सबैलाई आफ्नै घरैमा ल्याएर पाल्न पनि त हुँदैन नि, हुन्छ, त्यसले पनि मार्छ एक दिन, सखा बनाउँछ। त्यसैले विरोधीलाई का दमन गर्नका लागि आवश्यक कर्तव्य हो। त्यसैले हजुर स्वयं सोच्नुहोस्, मलाई सिकाइदिनुहोस् विरोधीलाई दमन कसरी गर्ने त। यथा स्यासुधृतो दण्डो यथा सुकृतं कृतं तथा वीक्षय भगवान श्रेयसो विनियुक्षवाम। त्यसपछि राजदण्ड, म राम्रोसँग राजदण्डलाई धारण गर्न सकौँ, मेरैद्वारा सम्पूर्ण प्रजाहरूलाई राम्रो तरिकाले सोच विचार गरेर कल्याणको मार्गपट्टि लगाउन सकौँ। मुनिले भन्न थाल्नुभयो, आश्चर्यममिदं दोषं मकैकं दुर्बली गुरु न कारणमवज्ञायं पुरुषं पुरुषं जहि। यसैले पहिला त यो कौवालाई मार्ने जो अपराध छ त्यो अपराध एक एक गरी मन्त्रीलाई दुर्बल बनाउनु पर्यो। कुन चाहिँले मार्यो यो भ्रष्टाचार गर्ने कुन चाहिँ मन्त्री छ, यसले यो कौवालाई मार्या हुनाले यो कुन चाहिँले मार्यो नै पत्ता लगाउन सकिएन। अब त्यसपछि अपराधको कारण पुरा पुरा पत्ता लाग्छ। यो कौवा मारेकै कुरो पत्ता लाग्ने बित्तिकै यो मान्छे खराब मान्छे को भन्ने कुरो पत्ता लाग्छ। एक एक व्यक्तिको अब एक एक व्यक्तिलाई मार्नलाई वध गर्नुहोस् हे राजा भनेर मुनिले सोधे। अब एक एक व्यक्तिलाई मार्न थाल्नुहोस् हजुर, यी मन्त्री मध्येमा कुन चाहिँले गर्यो, त्यसैले यिनीहरूको अधिकारलाई हातमा लिएर अब एक एकलाई मार्न थाल्नुहोस्। यो कौवा मार्नेको हो जसले भ्रष्टाचारको सबै खिलाफ सबै निकाल्थ्यो, जरो निकालिदिन्थ्यो त्यो कौवाले, त्यो कौवा मार्नेको।
एक दोषो हि बहवो मुनिरयुति कण्टकान् मन्त्रीभेद भयात् राजन् तस्मादेतद् ब्रवीमि ते। हे नरेश्वर, अब के गर त भन्दा दोष सबैमा छ, कस कसमा छ थाहा नै छैन। त्यसरी कति मिलेर लाए त, त्यो कति मिलेर तिनलाई त्यो कौवालाई मारे त, कति मन्त्री मिलेर मारे त। त्यसपछि अब सबैलाई गुप्त विचार कसैलाई प्रकट नगर्नुहोस् र अब एक एक गरी विरोधीहरूको वध गर्ने सल्लाह लिनुहोस्। सबैलाई एक दिन बैठक गर्न बोलाउनुहोस्, गुप्तचरद्वारा बैठक बोलाएर यी सबैलाई मार्नु पर्यो भनेर योजना बनाउनुहोस्। वयं तु ब्राह्मणा नाम मृत्युदण्ड कृपालव स्वस्ति ते क्षेम भवत तेषां च यथात्मनः। त्यसपछि ब्राह्मणले भन्न थाल्नुभयो, अब दण्ड पनि कोमल हुन्छ, त्यसै हुनाले स्वभावले दयालु समान आफू हजुर हुनुहुन्छ। राजन्नमात्मना चक्षे सम्बन्धी भवतो गृहं मुनि काक वृक्षस्य तथो मवभिसङ्गीतः। त्यसैले हजुरले म अब के गर्छु त भन्दा, हे राजन, म चाहिँ अब आफ्नो परिचय दिन्छु। म हजुरकै नजिकको मान्छे हुँ। मेरो नाम चाहिँ कालक वृक्ष हो। मेरो नाम के हो? कालक वृक्ष हो। त्यसैले अब यहाँ बताउन थाल्नुभयो, म हजुरको पिताको आदरणीय सत्य प्रतिज्ञ मित्र पनि हुँ। त्यसैले हजुरको पिता स्वर्गवास भइसकेपछि राज्यमा ठुलो भारी सङ्कट आयो। त्यसपछि समस्त कामको परित्याग गरेर मैले राजाको हितको लागि तपस्या गरेँ। तपस्या गरिसकेपछि हजुरका प्रति स्नेह भएको कारणले गर्दा म अहिले आएको हुँ। त्यसैले हजुर के गर्नुहोस् त भन्दा फेरि हजुर कसैको बकावटमा नलाग्नुहोस् र यसको छानबिन गर्नुहोस्। उभे दृष्टा सुख दुःखे राज्यं प्राप्यं यदृच्छया राज्यमासा च संस्थेन कथम राज्य समाद्य प्रमाद्यछि। हे महाराज, हजुर सुख दुःख मैले दुइटै कुरा मैले देखेको छु हजुरको। त्यसैले राज्यमा दैवको इच्छाले प्राप्त हुने कुरा नै केवल मन्त्रीहरूद्वारा नै यो सारा संसार सबैको सुख दुःखको कारण यी मन्त्रीहरू नै हो। त्यसैले ततो राजकुले नान्दी समगे भूयसा पुनः पुरोहित कुले शैवं सम्प्राप्ते ब्राह्मणर सबै। त्यसपछि पुरोहितले कुलको उत्पन्न र कुलमा उत्पन्न हुने कालक वृक्ष मुनिद्वारा पुनः राजपरिवारमा मङ्गल पाठ र आनन्द उत्सव बताइदिनु भयो र गराइदिनु पनि भयो। त्यसपछि एक छात्रमही कृत्वा कौशल्या यशस्विनी मुनि कालक वृक्षाय कर्तुभिरुत्तमै। कालक वृक्ष मुनिले के गर्नुभयो? बुद्धिबलद्वारा यशस्वी कोसल नरेश भूमण्डललाई एक छत्र सम्राट बनाएर यज्ञको आयोजन गर्नुभयो। कोसल राजले पुरोहितको हितकारी वचन सुनेर जस्तो पुरोहितले भन्नुभयो त्यस्तै गर्नुभयो। पुरोहित भनेकै पुरको हित चाहने। पुरोहित भनेको के हो? हामी त पुरेत भन्छौँ नि, पुरेत होइन नि, पुरेत होइन। पुरोहित भनेको, पुरोहित भनेको पुर भने सहर, सम्पूर्ण राज्यको हित चाहनेलाई पुरोहित भनिन्छ। त्यो पुरोहित चाहिँ राजपुरोहित हुन्छ, अरू हुँदैन। के हुन्छ? राजपुरोहित हो। राजा प्रजाको के के भइराखेको छ सबै कुरा त्यही पुरोहितले जान्दछ र त्यही पुरोहितले राजालाई बताइदिन्छ यस्तो यस्तो छ भनेर। त्यसैले जोडिँदै जानुहोला है, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। जय राधे, जय श्याम। अब फेरि युधिष्ठिरले भन्न लाग्नुभयो, सोध्न थाल्नुभयो, सभासदमहा सहायस्य सुहृदस्य विषां पते परिच्छदा तदात्मात्यः कीदृशा स्यु पितामह। हे पितामह, मलाई बताउनुहोस् कि सभासद, सहायक सुहृद, सेनापति मन्त्री कस्ता हुनुपर्छ त सोध्नुभयो। त्यसपछि भीष्म पितामह भन्नुहुन्छ, हिने सवास्तदा दन्ता सत्य सत्यार्जव समन्विता शक्त्या कथयितुं सम्यक ते तव स्यु सभा सदा। हे राजन, हे युधिष्ठिर, जो लज्जाशील, जितेन्द्रिय, सत्यवादी, सरल, कुनै पनि विषयलाई राम्रो तरहबाट जान्नेवाला, समर्थन गर्नेवाला यस्ता सभासद हुनुपर्छ। अमात्य चातिदु सुरांस ब्राह्मण परिसुतुतान असन्तुष्टा त कौन्तेय मौसांस कर्मसु। त्यसैले हे युधिष्ठिर, मन्त्रीहरू पनि अत्यन्तै सुरवीर चाहिन्छ, विद्वान ब्राह्मण चाहियो, पूर्णतया सन्तुष्ट रहनेवाला चाहियो। असन्तुष्ट भएकोले त राज्यको ढुकुटीलाई सकिदिन्छन्। त्यसैले सबै कार्यमा उत्साह राख्नेवाला, आपत्तिका समयमा सहायक बन्नेवाला, कुलीन पुरोहितम पुरोपूजितो नित्यं नहि शक्तिं निगुहति प्रसन्न प्रसन्नं वा पीडितं हतमेव वा आवर्तयति भूयिष्ठं तदेव ननुपालितम। त्यसैले असाध्यै कुलीन, सदा सम्मान गर्नेवाला, आफ्नो शक्ति छिपाउने होइन कि राजालाई प्रसन्न हुने, आफ्नो शक्ति नछिपाउनेवाला, सधैँ राजाको हित चाहनेवाला, सधैँ प्रसन्न, अप्रसन्न मन कहिले पनि नगर्नेवाला, पीडित कहिले नदेखिनेवाला, हताहत नदेखिनेवाला, बारम्बार राजाको सुहृद चाहनेवाला, राजालाई असाध्यै आफ्नो सुहृद सम्झनेवाला, यसलाई चाहिँ के भनिन्छ भन्दा यस्तो चाहिँ राजा होस् भनेर यहाँ भन्नुभयो भन्ने सम्मको कथा मैले यहाँ अहिलेलाई वर्णन गरेँ हजुरहरूका सामुमा। हजुरहरूले मेरो सब्सक्राइब गर्नुभएको छैन भने मानव सन्देश नाम गरेको च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जय राधे जय श्याम भन्दै अहिलेलाई मैले यति नै गर्नेछु। फेरि बेलुका म आउनेछु कथाका लागि भनेर आउनेछु। हजुरहरू मेरो च्यानल मानव सन्देशमा सब्सक्राइब पनि गर्नुहोला र लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै जानुहोला भन्दै अहिलेलाई यति नै गरेँ। जय राधे जय श्याम।